ओहो, के छ हौ साथीहरू, तालिमको दोस्रो दिन है। आज चाहिँ फुल डे बिहानैदेखि थियो। अनि यो अब लन्च ब्रेक भयो, 1:30 भयो ठ्याक्कै लाएर होइन, 1 बजीदेखि म चाहिँ यहाँ मुनतिर यहाँ यो पछाडि यहाँ रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा खाना खाएर अब हिँडेको। खाना खाइयो। अब यो मन्ते फर्मासाउँ भन्छ यसलाई है। यो चाहिँ तालिम दिने ठाउँ, सबैको सब चिजको तालिम यतै हुन्छ। अब यहाँबाट चाहिँ हिँडेको छु म। के छ तपाईँहरूको हालखबर? हामीले बारम्बार चाहिँ फ्रीमा तालिम दिन्छ, फ्रीमा यस्तो गर्छ उस्तो गर्छ भन्दा पत्याउँदैन थियो है। अब अरूले पत्याएनन्, हामी आफै तालिम लिन आएको छौँ। कम्प्युटर तालिम, कम्प्युटर चलाउने यो बुढेसकालमा के गर्नु, घरमा बसिराख्नुभन्दा तालिम गर्दा पकेट मनी पनि आउने है। चट्ट लाएर कम्प्युटर पनि चलाउन सिकिने, कसो होइन? अनि त्यही भएर सिकियो आजको। आज टाइप गर्न सिकायो, ton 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 पोर्चुगिजमा कसरी चाहिँ एक्सन एक्सन लेख्ने, थोप्ला कहाँ हाल्ने, के कसरी हाल्ने सिकाइयो आज। यताबाट जाँदा पनि हुन्छ, उताबाट जाँदा पनि हुन्छ। यतैबाट जाउँ। ल हेर्नुहोस्, यो पछाडि देखेको यही हो सिकाउने ठाउँ, तालिम गर्ने ठाउँ होइन, मन्ते फर्मासाउँ भन्ने चाहिँ यहाँको सिकाउने ठाउँ यही हो है। घाम मस्तको छ, 1 बजेर 35 मिनट गएको छ। म चाहिँ यहाँनिर हिँड्दैछु है त, ठ्याक्क लाएर यसलाई यहाँ। ल साथीहरू, अब यतैबाट आएको म, खाजा ऊ म खाएर, खाजा होइन खाना खाएर आएको मामपाखा है। 10 रुपियाँ 50 पैसा एक छाक खानाको। खाना खाएर आएर अब यहाँ यो हो हाम्रो पढ्ने ठाउँ, स्कुल फर्मासाउँ है। अब यहाँबाट आइयो, घर बन्दैछन् ठुल्ठुला घरहरू। खाना खान नपाएर बकबके होला जस्तो भएको थियो, सही भयो, ठिक ठाउँमा आइएछ। गरम गुरुम आएर खाना। अब ल हेर्नुहोस्, यही हो भाषा तालिम लिने ठाउँ, भाषा इद्रम उद्रम सब तालिम लिने ठाउँ यही हो। यहाँ देखिहाल्नुभयो कस्तो छ ठाउँ। यताबाट जाने हो माथितिर है। उयो हरियो घरको पछाडि छ रेस्टुरेन्ट चाहिँ, खाना खानु पऱ्यो भने ठ्याक्कै 10:30 खानाको म्याम पाखा। गाडी हेर्नु न, कर्मचारीको गाडी हुन् कि विद्यार्थीको गाडी हुन् थाहा भएन, गाडी चाहिँ गाडी हुन् है। ल म चाहिँ अब भित्र खिच्न दिन्न के अरे फर्मासाउँभित्र होइन। म चाहिँ अब ढोकासम्म आइपुग्यो, ठाउँ देखाउँछु मैले यताबाट यसरी हेर्नुहोस् है, आयो होइन फर्मासाउँको ढोकाभित्र। ए अब खाना खाने टाइम भएर सब सुनसान छ है। ल है साथी हो, म चाहिँ अब भित्र छिराउनु लागेँ होइन, त्यसकारण यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है त। म चाहिँ अब भित्र छिरेँ है।